नमस्कार, बारखरी मिडियाको यो कार्यक्रम गजल गंगामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले गजल गंगालाई यहाँ सामु प्रस्तुत गर्दै आएका छौँ, यहाँहरूलाई विदितै छ। र यस कार्यक्रममा गजल गंगामा हामीले गजल क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग गजलका बारेमा कुराकानी गर्छौँ र मूलतः उहाँका अथवा भनौँ गजलकारका केही गजलहरूलाई सुन्ने प्रयास गर्छौँ। आज पनि हाम्रो यो कार्यक्रममा गजल गंगामा उपस्थित हुनुहुन्छ गजलकार, साहित्यकार, लेखक, अनुवादक गोपाल अस्क। तर उहाँको आज अरू विधाभन्दा पनि हामी गजलमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यहाँहरूलाई जानकारी गरौँ, उहाँ भोजपुरीमा पनि गजल लेख्नुहुन्छ। बेकहल जिन्दगी भन्ने उहाँको एउटा गजल सङ्ग्रह पनि प्रकाशित भइसकेको छ भोजपुरीमा र नेपालीका गजल सङ्ग्रह पनि छन्। त उहाँसँग आज हामी भोजपुरीको गजल पनि सुन्नेछौँ। त आउनुहोस्, आजको यो कार्यक्रममा गजलकार गोपाल अस्कलाई स्वागत गरौँ। गोपाल दाई, हार्दिक स्वागत छ कार्यक्रम गजल गंगामा।
धन्यवाद भाइले बोलाउनु भएकोमा।
गजलको सुरुवात कहाँबाट गरौँ भने, गजल लेख्न थाल्नुभयो कि कविता लेख्न थाल्नुभयो कि लघुकथामा पनि कलम चलाउनुहुन्छ, लघुकथा लेख्न थाल्नुभयो कि तपाईँ कथामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ, तपाईँका केही कथाका कृतिहरू प्रकाशित भइसकेका छन् कि कथा सुरु गर्नुभयो, कहाँबाट सुरु गर्नुभयो?
यो यहाँले सोध्नुभएको प्रश्नको मैले भाव के बुझेँ भने मेरो साहित्यिक लेखनको प्रारम्भ बिन्दु कुन विधाबाट भाव हो।
हजुर,
त्यसो भन्दाखेरि म सुरुमा कथाबाट नै सुरुवात गरेँ हुँ। 2032 सालमै आठ कक्षामा पढ्दाखेरि मैले मेरा एकजना प्रिय साथी कमल नेपालको पीडा बोध गरेर, सौतेनी आमाको उसले पाएको पीडा बोध गरेर त्यसैमा सुरुवात चाहिँ लिखित रूपमा सुरुवात चाहिँ गरेको कथा हो।
32मा। हजुर,
तर त्यसपछि कथा धेरै लामोसम्म चाहिँ फेरि साइलेन्ट भयो र यो 32 सालको हो र 2035 सालमा नाटक लेखेर खेलाएको हो। अर्थात् मेरो सुरुवात गद्य राइटिङबाट भएको हो।
हजुर।
पछि पछि चाहिँ कविता लेखेको हो। त्यसपछि अन्य विधाहरूमा आवश्यकता अनुसार, चाहना अनुसार अगाडि बढेको हो। तर सुरुवात चाहिँ राइटिङको प्रारम्भ चाहिँ
गद्य लामो लेख्नुपर्छ होइन, कविताहरू त छोटो पनि हुन्छ, त्यसैले त्यो छोटो लेख्नलाई सजिलो हुन्छ भनेर कवितातिर लाग्नु भएको हो कि?
होइन। मेरो अलि उल्टै मेरो विचार रह्यो। यो सुन्दा साथीहरूलाई अलिकति मजा आउँछ, अलिकति आश्चर्य पनि लाग्छ। पत्रपत्रिकामा छाप्न पठाउँदाखेरि कविताले धेरै कम ठाउँ लिने होइन, कथाहरूले अलिक बढी ठाउँ लिने, आफू चाहिँ बढी ठाउँ लिन खोज्ने, त्यो मनोविज्ञानले पनि म कथातिर लागेँ, धेरै ठाउँ लिनको लागि।
बढी ठाउँ लिने। हजुर हजुर।
कविता त यति सानो हुन्छ, साइडमा लगाइदिन्छन्, कुनामा लगाइदिन्छन्, कसैले पढ्छ कसैले पढ्दैन।
कविता त सानो,
कथा या त छापिन्थ्यो अथवा छापिँदैन थियो। छापे खण्डमा त पुरा आधा पेज त लिन्थ्यो नि कमसेकम। अनि गोपाल हसका आधा पाँच त लिन्थ्यो।
लघुकथा लेखे पनि त आधा पेज त खान्थ्यो।
लघुकथा त म चाहिँ वीरगन्जमा छँदाखेरि नै 2062-63मा मेरो लघुकथाको चाहिँ लेखन प्रारम्भ भएको कथा चाहिँ त्यहाँ सत्य सन्देश भन्ने पत्रिका अझ पनि निस्कन्छ।
हजुर।
र त्यो बेला म चाहिँ अङ्कुश भन्ने पत्रिकामा प्रधान सम्पादक थिएँ र अविनाश आशुतोषको नामले सत्य सन्देशमा पनि लेखिरहेको थिएँ।
ए
अब यता प्रधान सम्पादक भएको नाताले दुवै दैनिक पत्रिका, त्यो नैतिकता बोधले अब आफूले हेर्ने कि अरूलाई हेर्ने, तर लेखक त्यहाँ जान्थ्यो। अनि म चाहिँ प्रतिदिन भनेर एउटा कलम लेख्थेँ अविनाश आशुतोषको नाममा।
हजुर
अब त्यसमा चाहिँ लघुकथाको मेरो चाहिँ प्रारम्भ भएको हो। र त्योभन्दा पहिला सुरुवात त 59 सालमै लघुकथाको बारेमा मैले अध्ययन सुरु गरिसकेँ हुँ प्रज्ञा प्रतिष्ठानबाट।
हजुर हजुर दाइ, प्रक्रिया त्यो हो।
त्यो प्रक्रिया
तर अब गजलसँग जोड्यौँ। गजल चाहिँ अब जस्तो कविता लेख्नुभयो होइन, कथाबाटै सुरु गर्नुभयो,
तर पछि त कवितामा केन्द्रित भएँ, धेरै पछि कथामा फेरि आएँ।
पछि कवितामा केन्द्रित हुनुभयो, त्यसभए गजल कहाँबाट सुरु गर्नुभयो?
गजलको चाहिँ 2042-43 साल
40को दशकमै।
40को दशकमा, अब त्योभन्दा पहिला त अब ज्ञानु दाजुहरूको गजलहरू पत्रपत्रिकामा गजल पढ्न थाल्थ्यो, पढ्थेँ। ललितचन्द्र रावलजीको गजलहरू पनि पढ्न मौका पाएको थिएँ, र प्राञ्जल दाईको पनि गजलहरू पढ्न पाएको थिएँ। अनि तर चाहिँ त्यो गजल अब पढ्नमा त आनन्द आउँथ्यो, तर त्योभन्दा पनि वीरगन्जमा नेपाल भोजपुरी समाज भन्ने थियो। त्यो पछि चाहिँ नेपाल भोजपुरी साहित्य कला परिषदको रूपमा परिणत भयो।
हजुर
पण्डित दीपनारायण मिश्रजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, बित्नुभयो। अनि उहाँ त 2040को 43 सालको कुरा हो, 42-43 सालको। त्यो बेला एउटा प्रथा थियो वीरगन्जमा, प्रत्येक छठको भोलि पर्ना हुन्छ नि हामीतिर, पर्नाको भोलिपल्ट बृहत भोजपुरी कवि सम्मेलन हुन्थ्यो।
हजुर। ए हजुर
त्यो कवि सम्मेलनमा नेपालका साथै भारतका पनि, खास गरी मोतिहारी, बेतिया, अनि त्यो साठी, नरकटियागञ्ज, रामनगर, हरिनगर, यी ठाउँबाट चाहिँ राम्रा कविहरू बिहारबाट आउने गर्थे।
हजुर हजुर।
त्यसमा बेतियाबाट शिव किरण एकजना कवि आउनुभएको थियो, अनि मोतिहारीबाट अश्विनी कुमार आँसु भन्ने कवि आउनुभएको थियो। यो दुवैजनाले गाएको गजल भोजपुरीमा मलाई धेरै प्रभावित गर्यो।
अच्छा, 43 सालमै।
43 सालमा मलाई सम्झना छ, शिव किरणको गजल थियो चाँद गुमसुम बा जाम खाली बा। यो गजलको मतलाको शेर हो र उहाँले गाउनुभएको थियो, गजब मजाको थियो। त्यसपछि अश्वनीजीलाई गाउनु भएको थियो कि जब जब चिन्हार अनचिन्हार हो जाला, हैन, यो गजलको मतला सुनाउनु भएको थियो। अनि मैले भने यति राम्रो गजल गाइरहेछन्,
दुई शेरमा सटिक भावना हुन्छ।
अँ त नि सठिक भावना। फेरि कस्तो राम्रो छ कि यो एकले शिव किरणजी उहाँ चाहिँ दलित जातको हुनुहुन्थ्यो, जुत्ता बेतिया भाइ जानुभएको छ भने बेतियामा गञ्ज भवानी गञ्ज नम्बर 2 भन्ने चौक छ मिना बजारतिर, त्यहीँनिर साइडमा चाहिँ गोपाल सिंह नेपालीको शालिग पनि छ, होइन।
ए हजुर।
त्यही छेउछाउ बसेर उहाँ जुत्ता सिउनुहुन्थ्यो,
तर गजल त्यति राम्रो लेख्ने
तर गजल एकदम सशक्त थियो, होइन। त्यो गजलको उहाँ चाहिँ सिँगारको चाँद गुमसुम बा जाम खाली बा, यो सिँगारको कति राम्रो प्रतिबिम्ब ल्यायो। त्यसै गरी उहाँले भन्नुभयो जब चिन्हार अनचिन्हार हो जाला, जब चिनेको मान्छे जब अपरिचित हुन्छ भने त्यो वेदना कसरी प्रकट आउँछ।
अपरिचित जस्तो हुन्छ।
अर्थात् गजलमा हुनुपर्ने विषयवस्तुको जो विविधता जुन थियो एकैचोटि मेरो कानमा मेरो दिमागमा 2042-43 सालतिर आयो। त गजल सिँगार मात्र होइन, यसमा सामाजिक पीडा र मनोवेदना मनोवैज्ञानिक दृष्टिहरूले पनि राम्ररी अङ्कन गर्न सकिन्छ भन्ने भाव जुन हिन्दीको जुन दुष्यन्तले दिएका थिए त्यो मैले छर्लङ्ग त्यहाँबाट भेटाएँ।
हजुर
र त्यसपछि गाउने कलाबाट मान्छेलाई प्रभावित दुईटाले मात्रै गर्न सक्छ।
हो
एउटा त नाटक हो, श्रोतालाई आफ्नो दर्शकलाई प्रभावित गर्न तत्क्षण रिएक्सन पाउँछ नि त नाटकमा।
हो, नाटकमा त
राम्रो नाटक गऱ्यो भने तुरन्त ताली बाज्छ, बजेन भने गाली पनि खान पाइन्छ।
हो,
त्यसै गरी स्टेजमा कविहरूको लागि पनि सबभन्दा राम्रो चर्चित हुने विधा त गीतै हो नि, गायन विधा।
गायन।
गीत गाएर होस् अथवा गजल गाएर होस्, तत्क्षण मान्छेलाई प्रभावित गर्छ।
हो।
त्यहाँबाट मलाई गजलमा प्रभावित गरेको हो।
त्यसपछि गजल लेख्न थाल्नुभयो।
त्यसपछि मैले गजल लेखेँ र गजल लेख्न गए सुरुको मेरो जीवनको लेख र बेसी भन्ने चाहिँ नेपालीमा गजल सङ्ग्रह आयो।
त्यसभए गजल भोजपुरी गजलबाट तपाईँ प्रभावित हुनुभयो। हुन त नेपाली गजलहरू पनि सुनिरहनु भएको थियो, पढिरहनु भएको थियो होइन,
अब पढ्थेँ, पढिरहेको थिएँ। नेपाली गजल गाउने परम्परा त त्यस किसिममा त अहिले त विकसित भएको छ, तर त्यो बेला त्यति त्यो विकसित थिएन।
त्यो बेला थिएन। त जुन चाहिँ तपाईँले सुन्नुभयो त्यो गजल, जुन मोतिहारीबाट आउनुभएको, बेतियाबाट आउनुभएको कविहरूले, गजलकारहरूले जुन भनेको गजल सुन्नुभयो, गाएको गजल सुन्नुभयो, त्यसपछि भोजपुरीबाट सुरु गर्नुभयो कि नेपालीबाट सुरु गर्नु?
साथै गरेँ, नेपाली, किनभने नेपाली त मेरो एजुकेसनको भाषा हो नि त, बच्चादेखि नै अब नेपाली नै पढेको हो नि। म्याट्रिकसम्म त नेपाली पढेँ, त्यसपछि आइए र बिए बाध्यवश भएर इन्डिया गएर पछि अब त्यहाँ पनि नेपाली पढियो। त त्यो भाषाले गर्दा र भोजपुरी र नेपाली दुइटै साथमा आयो। र यसमा लेख्नलाई मलाई भीम विराग दाईले पनि धेरै प्रोत्साहित गर्नुभयो।
अच्छा।
भीम विराग दाई त्यहाँ त्यो बेला हेटौडा हुनुहुन्थ्यो, हुन त उहाँ वीरगन्जको मान्छे हो, वीरगन्जमा माई स्थानमा जन्मेको मान्छे, तर उहाँको चाहिँ त्यो शारीरिक अवस्थाले गर्दा डाक्टरको सल्लाह अनुसार चिसो हावापानीमा बस्नुपर्छ भन्ने उहाँ हेटौडा आएर बस्नुभयो। हेटौडामा आउँदाखेरि उहाँ मेरो चाहिँ त्यो बेकहल जिन्दगीभन्दा पनि पहिला भोजपुरीको गजल सङ्ग्रह अभि बाँकी बा प्रकाशित भइसकेको थियो।
ए अँ तपाईँको।
बेकहल जिन्दगीभन्दा पहिला अभि बाँकी बा पहिलो मेरो गजलको प्रकाशित सङ्ग्रह हो।
हजुर।
र त्यसमा उहाँले चाहिँ एउटा गजल उहाँले सङ्गीत बनाएर गाउनु पनि भएको थियो भीम दाईले।
ए हजुर।
कति राम्रो छ कि रुसल एक जमाना हो गइल, हँसल एक जमाना हो गइल, हिलत नैखे टुटत नैखे दाँत बिख के हिलल एक जमाना हो गइल, रुसल एक जमाना हो गइल, हँसल एक जमाना हो गइल।
गजब।
त्यो त्यसको मिटर त्यो गीत सङ्गीत बनाएर सुनाउनु भएको थियो र भन्नुभएको थियो, गोपाल तँ गजल लेख, निमन लेखबे। उहाँ अब भोजपुरी क्षेत्रको मान्छे, भोजपुरी पनि बोल्नुहुन्थ्यो, भोजपुरी हामीसँग त भोजपुरी नै बोल्नुहुन्थ्यो।
हजुर, भोजपुरी नै बोल्नु।
त त्यहाँबाट तर चाहिँ नेपाली गजलभन्दा किताब चाहिँ पहिला मेरो भोजपुरीमा आयो।
ए हजुर।
त्यसपछि जीवनको लेख र बेसी भन्ने किताब।
पहिलो गजल याद छ? सुनाउनुहोस् न।
कुन गजल?
नेपालीमा लेख्नुभयो अथवा भोजपुरीमा, भोजपुरी नेपाली जुन भए पनि।
अब भोजपुरीमा अब त्यो अब यही जुन दाजुले भीम दाजुले जुन सङ्गीत गर्नुभएको थियो, यसैको दुई लाइन मलाई जुन सम्झना छ त्यो म सुनाउँछु। त्यो शब्द थियो, रुसल एक जमाना हो गइल, हाँसल एक जमाना हो गइल, रुसल एक जमाना हो गइल, हाँसल एक जमाना हो गइल, टूटल नैखे दाँत बिख के, टूटल नैखे दाँत बिख के, हिलल एक जमाना हो गइल, रुसल एक जमाना हो गइल। यो दुई शेर मैले सुनाएँ।
हजुर। एउटा नेपाली गजल श्रोताका लागि सुनाइदिनु।
एउटा यो मैले गजल मलाई मन परेका गजलहरूमा यो गजल मलाई अलि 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 मनपर्छ धेरै। हुन त प्रेमान्तर भन्ने जुन मैले गजल महाकाव्य लेखेँ 2061 सालमा प्रकाशित भएको थियो। अनि अब त्यसमा अब त महाकाव्य नै हो, अब त्यसमा धेरै नै गजल छन्। तर त्यसपछि मैले सङ्ग्रहमा कुनै किताब ल्याउन सकेको छैन। गजलमा हिन्दीमा आयो, भोजपुरीमा दुईवटा, हिन्दीमा दुईवटा, नेपालीमा दुईवटा, यसरी गरी आए। तर पछि सङ्ग्रहमा एउटा त्यो प्रज्ञाबाट आधुनिक प्रज्ञा नेपाली गजल सङ्ग्रह प्रकाशित भयो, म र मेरा मित्र डाक्टर घनश्याम नेउपाने सरको सम्पादनमा। हेमनाथ पौडेल सर काव्य विभाग अध्यक्ष हुनुहुन्थ्यो। त्यसमा मेरा दुईवटा गजल छन्, त्यसबाट एउटा गजल म सुनाउँछु। यो गजल अरू पनि सङ्ग्रहहरूमा प्रकाशित छन्।
हजुर।
झरेको पाती हुँ मेरो कहानी के सुनाऊँ, बितेको रात हुँ मेरो कहानी के सुनाऊँ, झरेको पात हुँ मेरो। फुलेको फुल झै जीवन थियो साथी पुरानै, फुलेको फुल झैँ जीवन थियो साथी पुरानै, सहेको घात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो। हुँदैमा रातको साथी कहाँ पाइन्छ छाया, हुँदैमा रातको साथी कहाँ पाइन्छ छाया, डढेको प्रात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो। पुरानै रीत हो यो प्रीतलाई धाइन है, पुरानै रीत हो यो प्रीतलाई धाइन है, टुटेको मात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो। र अन्तिम शेर छ यो गजलको। सिकाउ सिप जे जे छौ सिके कायास्कलाई, सिकाउ सिप जे जे छौ सिकेका आस्कलाई, गरेको बात हुँ मेरो, कहानी के सुनाऊ, झरेको पात हुँ मेरो। धन्यवाद।
गजल लेख्न थाल्नुभयो जुन चाहिँ प्रभावित अब अरू गजलकारहरू, नेपाली गजलकारहरू, त्यसपछि दुईजना चाहिँ बेतिया र मोतिहारीका गजलकारहरूबाट प्रभावित हुनुभयो, होइन?
हजुर,
तर गजल भन्ने बित्तिकै संरचनाका कुरा आउँछन्। त्यसपछि संरचनाको ध्यान तपाईँलाई कताबाट आयो र त्यसको संरचनाको खोजी कसरी गर्नुभयो? किनभने गजललाई संरचनामा ढाल्नुपर्छ भन्ने एउटा मान्यता छ।
बिल्कुल। अब यसमा के छ भने त्यो बेला म वीरगन्जमा बसिरहेको बेलामा वीरगन्जमा गजलको बारेमा, सैद्धान्तिक कुराको बारेमा, त्यसको स्वरूपको बारेमा, त्यसका अव्ययहरूको बारेमा, तत्त्वहरूको बारेमा चर्चा प्रचर्चा गर्ने साथीहरूको अभाव थियो वीरगन्जमा। हुँदाहुँदै इन्डियामा पनि, जस्तो कि अब रक्सौल नजिक हाम्रो वीरगन्जको छेउको सहर, त्यहाँ पनि यस किसिमको गजल गाउने मान्छे थिए, राम्रा लेख्ने मान्छे थिए, तर क्लास दिने खालका मान्छेहरू थिएनन्।
भनेपछि केही भित्रै समय पनि त्यस्तो अभाव होला।
भयो। तर पछि के भयो भने अब मेरो ससुराली संजोगले राम्रै ठाउँमा परेछ, पटनामा मेरो ससुराली हो। अनि ससुराली जाने क्रममा अब रुचि त गजल लेख्नु पर्ने थियो र चेतना के थियो भने मेरो सुरुदेखि के चेतना छ भने जुन पनि कुनै पनि विधामा हात हाल्नुभन्दा अगाडि या हात हालिसकेपछि त्यसको कमसेकम बेसिक त्यसको थ्योरिकल ज्ञान हुनुपर्छ, होइन?
हो, हजुर हजुर,
यसको अर्थ यो होइन कि कथा लेख्न लागि पुरा कथाको सैद्धान्तिक कुरा पचाएर मात्र कथा लेख्ने, यो पनि सामान्य सैद्धान्तिक ज्ञान।
सामान्य सैद्धान्तिक ज्ञान।
त्यसरी गजलको बारेमा यो होइन कि चाहिँ एकदम गजलको बारेमा विशिष्ट त्यसका टिचर नै बनेर गजल लेख्ने, किनभने राम्रो टिचर हुन सकिन्छ, अरूले पढाउन सकिन्छ, तर राम्रो विद्यार्थी हुन सकिँदैन फेरि, होइन?
हजुर हजुर
धेरै कम यस्ता प्रतिभा पाइन्छन् जुन मान्छे चाहिँ त्यसको सैद्धान्तिक ज्ञान हासिल गरेर राम्रो सर्जक हुन सकोस्, कम समन्वय हुन्छ। त्यसले गर्दा मैले इन्डियामा जाँदाखेरि अब गजलका किताबहरू पढ्न थालेँ, किन्न थालेँ। त्यस क्रममा धेरै बढ्यो गयो।
रुचि त बढेर गएको थियो।
अब हिन्दीमा बशीर बद्रलाई पढेँ, जावेद अख्तरलाई पढेँ, गुलजारलाई पढेँ, साहिर लुधियानवीलाई पढेँ। अब उताका अब हिन्दी र भोजपुरी, अब किनभने नेपाली गजल किताबहरू त्यति राम्रा राम्रा किताबहरू वीरगन्जतिर नपाइने होइन, र उतातिर अब काठमाडौँ आफू नआउने, र अझ पनि जुन रूपमा गजललाई सम्मान दृष्टिकोणले हेर्नुपर्ने थियो, मलाई लाग्छ अझसम्म पनि गजलले, नेपाली गजलले त्यो सम्मान पाएको छैन नेपाली गजलको साहित्यमा। मेरो व्यक्तिगत अध्ययन अनुसन्धान यो हो। अब किन पाएछैनन् त्यसका कारणहरू अब बेग्लै होलान्, कारणप्रति सहमति असहमति राख्ने कुरा पनि बेग्लै हुन सक्छ। अनि यो सन्दर्भमा गजल के हो त पढ्नुपर्छ भन्ने पढ्दाखेरि बिस्तारै बिस्तारै गजलको बारेमा अध्ययन गरेँ, शास्त्रीय अध्ययन पनि गरेँ र त्यसमा चाहिँ अब राम्रा राम्रा गजल, अब भोजपुरी पनि गजल पढ्न पाएँ, भोजपुरीका गजलकारहरूसँग पनि त्यो जाने बेलामा सम्पर्क हुन सक्यो। यसै गरेर गजलको जुन आवश्यक त्यसमा हुनुपर्ने तत्त्वहरूलाई अब मैले अध्ययन गरेँ भनौँ न, अभ्यास पनि गरेँ।
तत्त्व
यहाँसम्म कि बेकहल जिन्दगी लेख्दाखेरि त पुरा एकदम उद्घोषणा गरेर नै लेखेँ, यो गजल यो छन्दमा यो बहरमा लेखिएछ भनेर पुरा एकदम। यो मान्छे धेरै रिस्क लिँदैनन्, मैले यो गजललाई यो बहरमा योमा लेखिया छु भनेर, किनभने अलिकति पनि यताउता भयो भने गाली खाइन्छ भनेर डरले घोषणा गर्दैनन्। तर मैले नेपालको भोजपुरी साथीहरूलाई, भोजपुरी लेखकहरूलाई यसरी पनि होस् न, जानकारी होस् भन्ने किसिमले घोषणा गरेर नै लेखेँ। यो गजलको बारेमा अध्ययन गरेँ, जति जानेको छु त्यो अध्ययनले नै हो। र लेख्ने सर्जक हुने त आफ्नो साधना र अभ्यासले हो होइन। छाडिसकेपछि जति राम्रा पनि अनुभूतिहरू भए पनि प्रकट गर्न सकिँदैन र चाहिँ अब अभ्यास छोडिदिने हो भने होइन, लेख्ने हो भने कुनै पनि चिजको लागि बिना अभ्यास चाहिँ त्यो राम्रो हुँदैन, अभ्यास गर्नैपर्छ,
भनेपछि त्यस किसिमले एक भनौँ न त्यही बेलामा चाहिँ अभ्यास गर्दै जानुभयो किताब ल्याएर।
गर्दै जाने। पहिला पहिला त अब त्यो हिसाब बनाइन्थ्यो नि पहिला त, रफ भनेर कपी आउँथ्यो भने साइडमा एउटा लाइन धर्को तानेर यता रफ बनेर हिसाब बनाइन्थ्यो, त्यसपछि हुन्थ्यो। मैले पनि सुरुमा पनि मैले गजल लेख्दाखेरि नौसिखुवा गजलकारहरू त्यसो प्राय गर्छन्, गर्दा गर्दाखेरि काफियाहरू एक साइडमा लेखिदिन्छन् पहिला होइन, रफ जस्तो काफिया जस्तो कि साथी माथि दाती हाथी जुन काफिया आउँछ लेखिदिन्छन्, त्यसपछि त्यो काफियाले गजलमा फिट गर्छन् हो नौसिखुवा गजलकारहरू। तर अभ्यस्त भइसकेका गजलकारलाई त्यो पर्दैन। उनीहरूलाई छन्दको त्यो मिटर जस्तो हुन्छ नि, फाइलातुन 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 फाइलातुन, हेर्नुहोस् न, फाइलातुन 2 1 2 यसरी मात्रा छ, 4 आवृत्ति हुन्छ त्यो फाइलातुन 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 फाइलातुन। अब जोड्नुहोस् यसमा कति छ। अब त्यसरी सुरु सुरुमा त मान्छेले यो लेखेर मात्रा पनि लेख्छन्, 2 1 2 1 2 1 2 1 लेखेर अनि गन्छन् अनि लेख्छन्।
अनि गन्छन्
यो सुरुको स्टेज हो। तर जब गजल लेख्नेमा जब मान्छे अभ्यास भइहाल्छ भने त्यसले गाउँदाखेरि नै एउटा रिदम समात्छ, एउटा चाहिँ लय समात्छ, एउटा लय खण्डमा वृत्तमा। छन्द भने के हो? लय त हो नि होइन, छन्द भनेको त लय नै हो, त्यो लय टुट्नु हुँदैन।
लय त हो, बहर भन्नु नै लय हो। हामी छन्द भन्छौँ होइन, उनीहरूले बहर भन्छन्।
त्यो बहर भनिन्छ, बहर भन्छन्। अब त्यसमा अब सम हुन्छ, विषम हुन्छ, जस्तै पिङ्गल शास्त्रका छन्दहरू हुन्छन्, त्यसमा पनि धेरै छन्दहरू चाहिँ समरूप हुन्छन् उर्दू र चाहिँ पिङ्गल शास्त्रको होइन, धेरै हुन्छन्। अब तर त्यसमा कुनै कुनै मान्छेले कुनै कुनै बहरमा चाहिँ धेरै अभ्यास भइरहेका हुन्छन्। नेपाली पनि त्यही हो, हिन्दी पनि त्यही। छन्दवादी कविहरू पनि कोही शार्दुल विकृत छन्दमा आफूलाई धेरै अभ्यास गरिरहेको होला, कोही तोटक छन्दमा धेरै अभ्यास भइरहेको होला। लेख्ने गर्दा त त्यसै गरी गजल पनि हो होइन। मैले यो बेकहल जिन्दगीमा 44वटा छन्दको प्रयोग गरेको छु उर्दू गजलको, त्यसमा मिश्रित छन्द पनि मौलिक छन्द पनि। यसको अर्थ यो होइन कि म 44वटा छन्दमै प्राङ्गत छु, मलाई त्यसैमा लेख्न मन आउँछ, त्यो लेख्नलाई लेखेँ, प्रयोगको लागि प्रयोग गरेँ होइन, राम्रो भयो।
अभ्यास गर्नुभयो।
तर अब गोपाल लेख्दाखेरि बहाना बना के जियल जा रहल बा, फटल जिंदगी के सियल जा रहल बा, बहाना बना के जियल जा रहल बा, फटल जिंदगी के सियल जा रहल बा।
आहा
कबो फूल बन के कबो कांट बन के, कबो फूल बन के कबो कांट बन के, सफर जिंदगी में खियल जा रहल बा, बहाना बना के।
आह गजब।
त यो चाहिँ भुजङ्ग प्रयातको धेरै प्रसिद्ध छन्द हो यो। अब बहाना 1 2 2 बहाना बना के 1 2 2 बना के जियल 1 2 जा 2 रहल बा, एकदम मिटरमा छ त्यो, हैन? त यसरी लेख्दै जाँदा चाहिँ मान्छे अभ्यस्त हुन्छ र त्यसलाई रफ बनाउनु पर्दैन। तर गजलमा अब मैले त के भन्छु भने जस्तो मान्छेको चित्र बनाउँछु भने त बाबा त्यो मान्छे नराम्रो बन्न सक्छ, त्यो मान्छे पुड्को हुनसक्छ, त्यो मान्छे अग्लो हुनसक्छ, तर त्यसको आँखा हुनु पर्यो, दुईटा कान हुनु पर्यो, दुईटा हात हुनु पर्यो, साङ्लो राम्रो मान्छे कमसेकम दुईटा खुट्टा हुनु पर्यो। त्यसै गरी गजल लेख्नुहुन्छ भने त गजलको जुन कमसेकम बाह्य तत्त्वहरू छन्, जसो काफिया उसको के हो, उसको रदीफ के हो, तपाईले सुरु गर्नुभएको गजलको चाहे दुई हर्फी हो कि एक हर्फी हो कि, धेरै भित्र गजलका दुईटा बाह्य रूप र आन्तरिक रूप हुन्छ, त्यो हरेक कविताको पनि हुन्छ। गद्य कवितामा फ्री भर्समा पनि लय हुन्छ, बिना लयको कुनै कविता नै हुँदैन। हिन्दीको धेरै ठुलो कवि हुनुहुन्थ्यो वात्स्यायन अगे, सच्चिदानन्द वात्स्यायन अगे, उहाँले भन्नुभएको थियो यदि तिमीले कुनै पनि तिम्रो कविता यदि गाउन सकिँदैन भने त्यो कविता नै होइन।
अघि अघि
जबकि उहाँ गद्य कविता हुनुहुन्थ्यो, गद्य कवि उहाँ, गद्य कविता लेख्नुहुन्थ्यो,
गद्य कविता लेख्दा पनि त्यो पनि लयमा हुनु पर्यो।
तर उहाँले गाएर सुनाउनु भयो, आफ्नै कवितालाई गाएर सुनाउनु भयो। अर्थात् गद्यमा पनि लय हुन्छ, एउटा अन्तर्लय, इन्टर रिदम हुन्छ, बिना लयको कविता हुँदैन।
हजुर दाइ,
त्यसै गरी अब गजल त अब लयमै जाने हो, लय खण्ड नै हो जाने त्यसको।
लयमै जाने नि हो, लयमै जाने हो।
हजुर,
बेकहल जिन्दगीबाट एउटा गजल सुनाउनुहोस् न।
सुरुकै गजल सुनाउँछु हैन भोजपुरीमा। अब यो भन्नै पर्यो, यो बहरे हजज मुसम्मन अस्तर मकबूजको मात्रामा छ र यसको अर्कान भनेको मात्राका ग्रुप हो, फाइलोन मोफाइलोन फाइलोन मोफाइलोन, हैन? असा 2 1 2 1 2 1 2 र यसरी आवृत्ति छन्। र मैले यसलाई यसरी लेखेँ, जिंदगी के बात पर जिंदगी लुटाइने, जिंदगी के बात पर जिंदगी लुटाइने, हम यहाँ बाहर के गीत गुनगुनाइने। जिंदगी के बात पर जिंदगी लुटाइने, हम यहाँ बाहर के गीत गुनगुनाइने। रात रात भर यहाँ हो रहल हिसाब बा, रात रात भर यहाँ हो रहल हिसाब बा, के जीती हिसाब से भोर के बताइने, हम यहाँ बाहर के जिंदगी, हम यहाँ बाहर के गीत गुनगुनाइने। का करी सुनाई के मौत के गजल समय, का करी सुनाई के मौत के गजल समय, हम तो रोज मौत से आँख ही लड़ाई ने, हम यहाँ बाहर के गीत गुनगुनाइने।
आहा आहा वाह।
अंतिम शेर कर कि अश्क से रहल कहाँ जाई सुन के दर्द, अश्क से रहल कहाँ जाई सुन के दर्द, ऊ त आँख फोड़ ली हर घड़ी लजाइने, जिंदगी के बात पर जिंदगी लुटाइने, हम यहाँ बाहर के गीत गुनगुनाइने। त यो भोजपुरीको गजल जिन्दगी एगो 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 सुनावे के चाहतनी।
जिन्दगीबाट।
छन्द बिजात में बहरे हजज मुरब्बा शालिम के बा अरकान बा मफाइलुन मफाइलुन।
1 2 2 2 के हिसाब में।
छोटो छ।
बड़ा बेजोड़े पानी बा, चढ़ल उनकर जवानी बा,
आहा आहा।
बड़ा बेजोड़े पानी बा। ना कहल जाला तारा चेहरा का पानी बड़ा बेजोड़ बा हो, चढ़ल उनकर जवानी बा, बड़ा बेजोड़े पानी बा। कुछो कम बा कहाँ हमरा, कुछो कम बा कहाँ हमरा, मकानो बा पलानी बा, बड़ा बेजोड़े पानी बा। अगर कुछ बात बाई है, अगर कुछ बात बाई है, उम्र भर के कहानी बा, बड़ा बेजोड़े पानी बा। कहाँ तक रूप के जादू, कहाँ तक रूप के जादू चली पेड़ा रूहानी बा, बड़ा बेजोड़े पानी बा।
गजब गजब।
अंतिम बंद बा एकर शेर के कि जहाँ तक बात बा दिल के, जहाँ तक बात बा दिल के, कहीं का खुद चलानी बा, बड़ा बेजोड़े पानी बा।
गजब, वाह। दाइ, अब फेरि गजलको कुरोलाई म थोरै ल्याउँछु। एक किसिमले दाइले मेहनत गर्दै जानुभयो गजल लेखनमा, किनभने संरचनाभित्र छिर्नु सजिलो कुरो छैन, किनभने सिद्धान्तलाई चाहिँ आत्मसात गर्नु पर्यो र त्यसपछि त्यो सिद्धान्तमा केन्द्रित रहेर सिद्धान्तलाई पुरै घोटेर पिउने होइन कि अघि नै भन्नुभयो, सामान्य सिद्धान्तलाई फलो गर्ने कुरो गर्नुभयो होइन। तर अघि नै पनि भन्नुभयो कि महाकाव्य लेखेँ गजलमै, त्यो आँट कहाँबाट आयो त?
अब त्यो यसको पछाडि अलिकति कहानी के छ भने, म जब इन्टरमिडिएटमा पढिरहेको थिएँ 1981 35 सालमा म चाहिँ एसएलसी पास गरेँ, 36तिर 37तिर गएँ। अनि त्यो उमेर नै यस्तो थियो कि लस्किने फस्किने मस्किने होइन, हुन त अब बिहे पनि भइसकेकै थियो, टिनेज थियो।
हो, टिनेज थियो।
अनि त्यो प्रेमलाई बुझ्ने क्रममा आज मैले जुन प्रेमलाई जसरी बुझेको छु त्यो बेला बुझेको थिएन। र
समयले बुझाउँछ।
तर प्रेमलाई बुझ्ने क्रममा मैले अध्ययन गरेको थिएँ। विश्वका धेरै ठुला ठुला विद्वानहरूले प्रेमको बारेमा दिएका अभिव्यक्ति र दृष्टिकोणलाई मैले यति मोटो डायरीमा ठुलो रजिस्टरमा लेखेर राखेको थिएँ। अझ पनि वीरगञ्जमा कतै होला त्यो। अनि इच्छा थियो म प्रेममा म महाकाव्य लेख्छु भन्ने। त्यो बेला महाकाव्य लेख्नुपर्ने इच्छा थियो, तर चाहिँ अब गजलमै लेख्छु भन्ने चाहिँ सोचेको थिएन।
थिएन।
पछि जाँदाखेरि मैले भने कि उर्दू साहित्यमा एउटा मसनबी भन्ने एउटा विधा आउँछ, त्यसमा चाहिँ बहर चेन्ज, एउटा बहरमा एउटा कुरा लेखिसकेपछि बहर चाहिँ चेन्ज गर्दाखेरि अर्को लेखिन्छ र एउटै कथानकलाई मसनबीको शैलीमा पुरा लेख्ने विवरणात्मक शैलीमा लेखिन्छ त्यो।
हजुर
तर उनीहरूले त्यसलाई गजल भन्दैनन्, मसनबी शैलीको आख्यान त्यो गजलमा आउँछ।
हजुर,
मैले सोचेँ कि त्यो नेपालीमा यो लेख्दाखेरि के हुन्छ र, नेपालीमा त गजलमा महाकाव्य त लेख्न सकिन्छ।
सकिन्छ।
यद्यपि मलाई यो पनि थाहा थियो यो वाद विवादको कुरा हुन्छ, चर्चा परिचयको विषय हुन्छ, किनभने गजलको संरचनामा भनिन्छ गजलमा महाकाव्य लेख्न सकिँदैन, किनभने गजलमा एउटा गजलमा 4-5 वटा शेर हुन्छन् र 4-5 वटै शेर स्वतन्त्र विषयमा हुन सक्छन् हैन, र हुन्छन् नै राम्रो गजलमा।
5वटा शेर हुन्छ। विषयमा हुनुपर्छ, हुन सक्छन्। हो,
एउटा गजलमा एउटै विषयलाई पाँचवटा यदि शेरमा यदि प्रभावित गरिया छ भने त्यो गजल गीत हुन्छ, त्यो गजल हुँदैन एउटै भावनाले। जसो कि अब धेरै गीत हामीले नेपालीमा पनि सुनेका छौँ अथवा हिन्दीमा कुरा राह गर्दिशों में हरदम मेरी इश्क का सितारा, यो गजल नै हो यो। तर एउटा चाहिँ त्यो भावलाई बिम्बित गरे, प्रतिबिम्बित गरेको छ। तर एउटै गजलमा भिन्न भिन्न विषयलाई लिएर गयो भने राम्रो गजल मानिन्छ। यस्तो परिस्थितिमा अब महाकाव्यमा त त्यसका लक्षणहरू धेरै हुन्छन्, त्यसका कुराहरू धेरै हुन्छन्।
धेरै हुन्छन्।
तर त्यो बेला ध्रुवचन्द दाजुको फुलको आतङ्क भन्ने सूत्र उपन्यास प्रकाशित भइसकेको थियो। त्यो पहिला उहाँले पनि त रिस्कै लिनुभएको थियो, उपन्यासलाई सूत्र उपन्यासमा प्रेजेन्ट गर्नुभएको थियो।
हजुर, सूत्रमा आउने हो,
101वटा त्यसमा अलग अलग सूत्र कथाहरू छन् जुन कि लघु कथाभन्दा पनि एकदम संक्षिप्त छन् त्यो आरापमा। तर त्यो पुरै 101वटा कथालाई पढेर अन्तिममा मनन गर्ने हो भने एउटा कथा आख्यान आउँछ जुन कि फुलको आतङ्कलाई प्रमाणित गर्छ। त्यो आर्ट मलाई अदृश्य रूपमा प्रत्यक्ष रूपमा गजलमा महाकाव्य लेखिने प्रेमान्तर भन्ने जुन लेखेँ त्यो आर्ट आयो। र मैले प्रेममा दुईटा पिँढीमा भएको प्रेमको बिचको अन्तरलाई मैले त्यो त्यसमा गाह्रो त गाह्रै थियो, तर त्यसमा प्रत्येक गजल चाहिँ छन्दमा लेखिएका छैनन्, लय समातिएको छ, मात्रा मिलाइएको छ, काफी रदीफमा कहीँ विचलन छैन।
गाह्रो भयो होला लेख्नलाई त। लय समातिएको। हजुर,
तर अब त्यसमा भुजङ्ग प्रयातमा होला अथवा चाहिँ बहरे अजजमा होला, त्यसरी घोषणा गरेर लेखिएको छैन। तर धेरै गजलहरू त्यसमा छन्दमा छन्।
भनेपछि कतिवटा गजल चाहिँ तपाईँको यो महाकाव्यमा पर्यो? सामान्य रूपमा 5 शेरलाई हामी एउटा गजलमा 5वटा शेर रहनुपर्छ।
त त्यसमा त्यो त 8-16वटा खण्ड उपसर्ग हो। त्यसमा एउटा खण्डमा चाहिँ 8वटा उपसर्ग छ र अर्को खण्डमा 8वटा उपसर्ग छ र त्यो उपसर्गमा पनि उप उपसर्गहरू भएर एउटा शीर्षकमा एउटा कुरालाई लेखेर सम्बोधन गरेर प्रेमान्तरलाई अन्तिममा चाहिँ प्रमाणित गरिएको छ।
ए
त्यस्तो छ। अनि त्यो त्यसका केही गजलका एकाध शेर एकजना कवित्री थिइन्, नाम भन्दिनँ म, राम्रो कवित्री अहिले हुनुहुन्छ, चर्चित हुनुहुन्छ उहाँ नेपाली साहित्यमा। त्यो बेला वीरगञ्ज हुनुहुन्थ्यो। अनि जाँदाखेरि उहाँले भन्नुभयो कि दाजु आज मलाई फलानाले यस्तो भन्यो, चिलानाले यस्तो भन्यो। कहिलेकाहीँ त्यस्तो पनि वेदनाहरू प्रकट भएर आउँछ। अनि मैले भनेको थिएँ, कसले भन्छ काँडा साथी तिमी त फुल रहेछौ, बासना छर्ने पिरतीको तिमी त कुल रहेछौ। यो गजल उनलाई सम्झेर उनलाई सन्तावना दिएर लेखे, तर पछि प्रेमान्तर गजलमा समाहित भयो। घटनाक्रममा आएर त्यो गजलहरू आए। त त्यसमा यस्ता धेरै गजलहरू त्यसमा सम्मानित भए। तिमीलाई भेटेर भुल गरेँ जस्तो लाग्छ, पिरतीको बाटोमा सुल छरेँ जस्तो लाग्छ। अब त्यसमा त्यो प्रेमान्तरकै प्रेमकै कुरा थियो, अन्तर यताउता थियो, जीवनका दर्शन पनि त्यसमा आयो। यसै गरी जिन्दगानी बितिहाल्छ, केही गर्न सकिँदैन रीतिहाल्छ, जीवनले जति राम्रो चिठी लेखे पनि मृत्युले नै शिरमाथि मितिहाल्छ, यसै गरी जिन्दगानी बितिहाल्छ। र संजोगले यही किताब अझ पनि बिए लेभलको ऐच्छिकमा चाहिँ पढाइ हुन्छ।
ए यो पढाइ हुन्छ।
र यसको बारेमा जानकारी दिने मेरा प्रिय मित्र डाक्टर अब त प्राडा लक्ष्मण प्रसाद गौतमजी नै हो। जुन बेला म वीरगन्जमा थिएँ, ए मित्र यार तपाईँको त यो गजल यहाँ राखिएको छ नि भनेर, अनि मैले त्यो करिकुलम हेरेर फेरि कन्टिन्युटी आएछ। यसै गरी जिन्दगानी आशै आशमा जिन्दगानी बितिहाल्छ भन्ने गजल छ, त्यो चाहिँ पढाइ हुन्छ।
तर यति बेला जाँदा जाँदै मलाई सोध्न मन लाग्यो, पछिल्लो समय गजल लेखिरहनु भएको छैन,
छैन, हिन्दीमा लेखिरहेको छु, भोजपुरीमा लेखिरहेको छु, किताब छापिरहेको छैन।
नेपालीमा पनि लेख्नु भएको छ?
लेखेको छु, नलेखे कहाँ छापिन्छ त, लेखिरहेको छु, तर कृतिगत रूपमा छापेको छैन। र चाहिँ सक्रिय रूपमा गजलमा छैन, योभन्दा हुन्छ। कथामा अलि बढी।
अभ्यासबाट टाढा हुनुहुन्छ दाइ?
अब यसो छ, अभ्यास अब सालमा एउटा गजल राम्रो लेख्ने पनि प्रसिद्धि पाउँछन्, धेरै लेख्नुपर्छ भन्न जरुरी छैन, होइन? र कुनै कुनै बेला समय र आवश्यकताले पनि अब म त आफूले यस्तो साहित्यकार मानेको छु कि भोजपुरीको लागि त मैले फिल इन the gaps नै गरेँ। जुन जुन विधामा जुन जुन रचना कृतिहरू थिएनन् त्योदेखि नै एउटा मिसन वाइज राइटिङ गर्नु पर्यो थियो, होइन? तर रमाउँदा अब कथा पनि म अहिले धेरै कथा नै लेखिरहेको छु, खास गरी नेपालीमा, नेपाली भाषामा कथा, समालोचना र अनुवादमा धेरै आइरहेछ। तर एक्चुअल साँच्चीकै जब मान्छे आफूलाई जब बाँच्ने कुरा आउँछ नि लेख्नलाई, कुनै कुनै बेलामा मात्र साहित्यकार आफू बाँच्छ। जुन इच्छा लागेको विषयलाई, इच्छा लागेको विधामा, इच्छा लागेको भाषामा लेख्छ। र म चाहिँ हो गजलमा धेरै पहिलाभन्दा त कमै लेखिएको छु, होइन, लेखिरहेको छु। तर जे लेखिरहेको छु मलाई राम्रो जीवनको अनुभव र अनुभूति आफू बाँचेरै लेखिरहेको छु। त्यो हिसाबमा म हराएको छैन, तर चाहिँ भिडबाट हराएको छु, भिडमा छैन।
हजुर, धेरै धेरै धन्यवाद दाइ। व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि गजल गङ्गामा आइदिनु भयो, गजल सम्बन्धी आफ्ना विचारहरूलाई प्रस्तुत गरिदिनु भयो। धेरै धेरै धन्यवाद दाइ।
भाइलाई पनि एकदम राम्रो छ यो बोलाउनु भयो मलाई, किनभने म यति मात्र चाहन्छु, विवाद गर्नु हुँदैन कुनै पनि क्षेत्रमा, प्रुफ गर्नुपर्छ, होइन? मैले एक ठाउँमा भनेको थिएँ कि मैंने अपनी ज़िंदगी में एक ही बात सीखी है, लोगों ने पैर खींचा है, मैंने लकीरें खींची है। यो गजलको शेर थियो, यहाँले बोलाउनु भयो। त्यो छ अहिले नेपाली गजलको पहिलाभन्दा त अलिअलि ब्यालेन्स भइसकेको छ। अब यसमा बाढी आएको महसुस कुरा हुँदैन, बरु त्यो लघुकथामा अलि आएको छ, लघुकथामा बाढी आएछ, अहिले त्यो सङ्क्रमण काल छ लघुकथाको।
हुँदैन,
तर नेपाली गजलले त अब स्थायित्व प्राप्त गर्दै गइरहेको छ। अब त्यसमा राम्रा राम्रा गजलकारहरू र गजलहरू पढ्न पाइन्छ। अब त गाएको पनि सुनिन्छ, गाउन पनि सुनिन्छ।
अब त गाउने पनि गाउने प्रचलन सुरु भइसक्यो।
र अझ पनि मास्टरहरू त अझ पनि धेरै गर्नुपर्ने छ।
हजुर,
अब गोपाल अश्क जस्ता पनि गर्नुपर्ने हो। अब तर हरेक मान्छेको सीमा हुन्छ, त्यसको अध्ययनको सीमा हुन्छ, अनुभवको सीमा हुन्छ, भाषागत सीमा हुन्छ। र गजलको कुनै भाषा हुँदैन, गजलको भाषा गजल नै हो, अरू कुनै भाषा हुँदैन। यति बोलाउनु भयो, एकदम एकदम धन्यवाद।
धन्यवाद
राम नमस्कार।
धन्यवाद। आज हामी कुराकानी गर्दै थियौँ गजलकार साहित्यकार गोपाल अस्कज्यूसँग। हवस् त आजलाई आज्ञा दिनुहोस्। अर्को साता अर्को कार्यक्रममा हामी अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। अहिलेलाई मलाई आज्ञा दिनुहोस्। नमस्ते।